खै छोड्नुहोस् तपाईँ।
छोरी, के भइरहेछ यहाँ? के भएको यो? छोरी, यहाँ यो सब के भइरहेछ? के हुँदैछ?
बुबा, हाम्रो घर ब्याङ्कले लिलाम गर्यो।
छोरी, यति सानो कुरामा तिमी पिर नगर, तिम्रो बाउ जिउँदै छ। म जिउँदो हुँदा हुँदै मेरो छोरीलाई म यो घरबार विहीन भएर निस्केर हिँडेको कहाँ देख्न सक्छु? यस्तो घर त तिमीलाई म अर्को पनि किनिदिन्छु छोरी, चिन्ता नगर।
सम्धिजी, हामीलाई कस्तो अप्ठ्यारो परेको बेलामा टुप्लुक्कै हजुर आइपुग्नु भएको छ। हामी त यो घर छोडेर जान लागेको।
कति रकममा लिलाम हुँदैछ यो घर?
जम्मा लोन लिएको त 30 लाख हो हजुर। साउको ब्याज, ब्याजको स्याज, स्याजको प्याज गरेर 50 लाख हो हजुर, 50 लाख।
ए, जम्मा 50 लाख? त्यतिको लागि हजुरले चिन्ता गर्नु पर्दैन। बाबु, खोइ त्यो मेरो ब्याग ल्याऊ।
चेक काटिसकेपछि त्यसो हातमा दिएको भए पनि हुने नि।
हजुरलाई त्यति एउटा चेक टिप्न त त्यति गाह्रो भयो। तपाईँहरूले महसुस गर्नु भएको छ कति दुःख मेहनत गरेर बनाएको होला यो घर। आज तपाईँहरूले घर विहीन बनाउँदै हुनुहुन्छ, त्यो पनि महसुस गर्नुहोस्।
अब महसुस गरियो, अब ब्याङ्कको तपाईँहरूले तिर्नै पर्थ्यो, यो तिरेपछि अब हामी त के भन्नु र, तपाईँहरूको घरमा तपाईँहरू नै बस्नुहोस्, हामी गयौँ।
ल छोरी, अब आजबाट तिमीले तिर चिन्ता केही गर्नु पर्दैन, तिम्रो बाउ जिउँदैछ।
बुबा, आमा, सबैजना जाउँ भित्र। बुढा,
अब हजुरले पनि धैर्य गरेर।
ल सम्झिज्यू नमस्कार है, सहयोग गरेकोमा धन्यवाद।
यो अस्मिते त करोडपति बाउकी छोरी रहेछ र पो त दुई दुईवटा पोइ राखेर खाएकी छे त, आफूले एउटा पोइ त रिजाएर खानु सकेको छैन।
आमामामा, अनि देखेनौ 50 लाखको चेक त एकै झड्कामा फालिदिनु भयो बुवाले त। ल जाउँ हामी।
ल जाउँ जाउँ जाउँ।
ल आउनुहोस् सम्धिज्यू, अब बसेरै गफ गरौँ। ल यता बस्नुहोस् तपाईँ, त्यहाँ बस्नु। अचानक आइपुग्नु भयो हाम्रो घर, हाम्रो घर पवित्र भयो, बस्नु भयो, आराम भयो।
आउँछु भन्ने त सोचाइ पनि थिएन, अब वातावरण त्यस्तै मिल्यो।
हाम्रो घरको कत्रो समस्याको बेलामा ठ्याक्कै आइपुग्नु भएछ। यहाँ बुढीले 30 लाख लोन लेखिन्, 30ले साउ ब्याज प्याज गरेर 50 लाख पुगेको थियो। घर ल्याएर हामी उठिवास लाख लागेको थियो। त्यही बेला आएर तपाईँले भगवान्ले गर्ने भनेर ठुलो सहयोग गरिदिनु भएको थियो। त्यो गुण त कहिले हामी बाँचुन्जेल बिर्सिँदैन हेर्नु सम्झी।
यो एउटा चान्स मौकाको पनि कुरा हो हेरेछ।
सम्धिज्यू, हजुर के कति कामले हाम्रो घरमा पाल्नुभएको थियो होला?
सम्धिज्यू, खासै त्यस्तो केही इम्पोर्टेन्ट काम त थिएन। अब यो छोरी चेलीहरूको महान तिज पर्व पनि आयो, त्यसै कारणले यसो व्यवस्था मिल्छ भने हजुरहरूको के कसो छ मिलाएर यसो चाहिँ नि छोरीलाई पठाइदिनुहुन्छ कि भन्ने एउटा अनुरोध पनि गर्नु थियो। अब हजुरहरूको चाहिँ नि परिस्थिति यस्तो रहेछ, अब पठाउनुहोस् नै भनेर पनि म कसरी अनुरोध गरौँ, यसो हजुरको व्यवस्था मिल्छ भने मिलाएर पठाइदिएपछि राम्रै हुन्थ्यो।
हुन्छ नि सम्धिज्यू, हाम्रो घर सल्लाह गरेर हजुरको छोरी हामी पठाउने कोसिस गरौँला।
ए छोरी पनि त आइछन् नि, आऊ बस, आऊ नानी आऊ बस।
अनि बुबा, घरतिर मम्मीहरू भाइ बहिनी सबैलाई सन्चै छ नि?
सबलाई आनन्द छ छोरी, तिमीले केही चिन्ता गर्नु पर्दैन।
अनि हजुरको अहिले बिजनेस व्यापार कस्तो चलिरहेछ नि?
ए मालामाल छ छोरी, केही चिन्तै गर्नु पर्दैन तिमीले। अलिअलि त केही त बुझी पनि सक्यो होला बुवाले कस्तो चाहिँ इन्भेस्ट गर्नुभएको छ भन्ने कुरो।
त्यो त पहिल्यै थाहा थियो नि बुवा, अहिले चाहिँ के कस्तो भयो भनेर सोधेको नि।
सब थोक ठिक छ। अब तिम्रो दुःखका दिन गए, तिमीले केही चिन्तै गर्नु पर्दैन। त्यो कोट यता तान त ल्याउ त मेरो,
केलाई चाहियो र कोट?
ल्याउ न छोरी।
हजुर।
यी चेकमा मैले पुरा सिग्नेचर गरिसकेको छु। अब तिमीलाई दुःख पिर मर्का पर्दाखेरि यो चेक लिएर ब्याङ्कमा जाने, पैसा ल्याउने। तिम्रो दुःखका दिन गए, अब सुखका दिन मात्र चाहिँ निम्तिँदैछन्, खुसी हो। ल
हस् बुवा, हजुर बेलैमा आउनुभएछ र यत्रो घर बैङ्कको लिलामीबाट बच्यो बुबा। तपाईँ त हाम्रो लागि भगवानै भएर आउनुभएछ नि।
यो सबै कुरा चान्सको कुरा छोरी, अब मलाई पनि के थाहा थियो र म नि यस्तो होला भनेर आएको थिइनँ।
हो नि बुवा, आमा नि आइपुग्नु भयो।
बस
बुवा नमस्ते।
छोरी उहाँलाई चाहिँ अलि मैले नौलो मान्छे देखेँ, अलि चिन्न सकिनँ नि।
बुबा, उहाँ हजुरको कान्छो ज्वाइँ हो।
कान्छो ज्वाइँ? खोइ मैले त यो कुरा बुझ्नै सकिनँ, कस्तो के हो?
मेरो फोन आयो, एकछिन म बाहिर गएर आउँछु है।
बुबा, जेठो ज्वाइँबाट सन्तान नभएपछि मैले अर्को कान्छो बिहा गरेको हो।
अनि ज्वाइँबाट त्यो बच्चा हुँदैन भन्ने कुरो चाहिँ तिमीले कसरी थाहा पायौ त छोरी?
हामीले हस्पिटल गएर चेक जाँच गर्दाखेरि उहाँको सन्तान नहुने रहेछ, मबाट मात्रै सन्तान हुने रहेछ। त्यसैले मैले अर्को बिहा गरेको हो।
ठिकै छ, बिहा त गऱ्यौ छोरी, अब परिवारहरूको सबैको यसमा के सहमति छ त?
बुबा, मैले सासू ससुरालाई चाहिँ सोधिनँ, तर हजुरको ज्वाइँलाई चाहिँ मैले सोधिकन बिहा गरेको हो। एउटा छोरी मान्छे जबसम्म आमा बन्न सक्दैन तब पूर्ण नारी हुँदैन। त्यही भएर म आफ्नै कोखबाट बच्चा जन्माउन चाहन्छु, त्यसैले कान्छो बिहा गरेको हो बुबा। कुनै गल्ती त गरिनँ नि मैले।
छोरी यस्तै हो समाज, अब ज्वाइँ पनि खुसी नै देख्छु, अब सासु ससुरा नि खुसी नै हुनुहुन्छ जस्तो देख्छु। अब तिमीहरूको परिवारमा सबैको मन्जुरी नै छ भनेदेखि मैले भन्नु के छ र? ल छोरी, तिजको लागि चाहिँ मैले सम्धिज्यूलाई पनि अनुरोध गरेको छु, मिलाएर पठाइदिउँला भनेर भन्नुभएको छ। आफ्नो घर परिवार मिलाएर आउनु। आजलाई म लाग्छु पनि अब। ल सम्धिज्यू,
ल सम्झी, हुन्छ।
सम्धिनी, ल ज्वाइँ साहब, यसो मिलाएर छोरीलाई पठाइदिने काम गर्नु होला।
अनि बुवा, आज एक दिन बसेर भोलि जान मिल्दैन र?
मेरो आज अलिक फुर्सद छैन नानी, अब यसो जानु पर्थेँ, आउँला नि फेरि बसौँला। ल छोरी, राम्रोसँग आफ्नो घर मिलाएर बस, यसो अनुमति लिएर आउने काम गर्नु। ल
सम्झीज्यू एकदम बिजी हुनुहुन्छ अरे क्या छोरी, के नत्र बस्नुहुन्थ्यो।
राम्रोसँग जानु है बुवा।
हस् हस् हस्।
यस्तो अप्ठ्यारो परेको बेलामा सम्धिज्यू टुप्लुक्क आइपुगेर यति ठुलो उद्धार गरेर जानुभयो। हाम्रो लागि त भगवानै बनेर आउनुभएछ नि।
त्यत्रो बिजनेसम्यान तैपनि हामीलाई यस्तो बेला समय दिएर उहाँले भेटेर हामीलाई यत्रो सहयोग गरेर जानु हाम्रो लागि भगवान्ले भन्नु भइहाल्यो।
अब त यो झार्दा हुन्छ त मामु।
होइन सम्धि गइहाल्नु अब निकाल्नु मिल्छ।
सबैतिर खोजिसकेँ, कहीँ छैन। कहाँ गएछ यो केटो? यसलाई त पढ्नमा भन्दा खेल्नमा धेरै मन लाग्न थाल्यो। उता पर चौडीमा गएछ है क्या, एकपल्ट त्यहाँ जानु पर्यो।
आया
दादा उठ्नु न।
आया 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 आया
दादा हजुरलाई के भयो? दादालाई कति धेरै चोट लाग्यो।
आया
पक्काले सुमनको आमाले भने यस्तै कुरो खुवाउँछु।
आया आया आमा आमा आया आया आमा आया आमा आया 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 आमा आया आमा आया आया
सुमन बाबु के भयो यसलाई?
आया।
के गर्यो तिमीहरूले यसलाई? कसले बाबु के भयो तँलाई? बाबु कसले यसलाई के भयो बाबु तँलाई? ला कस्तो रगत काटेछ। के भयो बाबु तँलाई? कति ठाउँ खोजी भेटिन लु, हस्पिटल जाउँ होइन।
धन्न सम्धि टुप्लुक्कै आइपुग्नु भएछ र लिलामीबाट यो घर बचाइदिनु भयो। अब त यो घरमा ढुक्कै बस्न पाइन्छ।
के छ सासु आमा, कस्तो रहेछ चिया?
आफ्नै छोरीले बनाएर ल्याएको मिठो छ। कस्तो हुनु?
देख्नुभयो होला नि, धनी बाउकी एक्ली छोरी, बाउको पावर देख्नु भएन कति रहेछ। मेरो बाउलाई त 50 लाख त केही होइन, खर्लक्क दिएर घर सर्लक्क फिर्ता ल्याए। आफ्नो बाउले त ए चेकमा सिग्नेचर गरिवरी गएका छन्, छोरी तँलाई जति पैसा चाहिन्छ त्यति निकालै भनेर। अस्मिते हो अस्मिते, दुईटा पोइको स्वास्नी, लाली पाउडर घस्ने, थपक्क उपर खुट्टा लाएर बस्ने हुन्छ। अब सासु आमा भोलिदेखि कसैले यो घरमा दायाँ बायाँ कसैले गर्दैन, मैले जे भन्छु त्यही मानेर बस्ने। बढी बुलो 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 उम्किन खोज्यो भनेदेखि थपक्क घर छोडेर जाने। जे गर्छ अब अस्मितेले गर्छे। म पनि के कुरा सुनाएर बसेको होला, बिचरा मेरी सासु आमालाई आज सन्चो छैन जस्तो छ। होस् लाग्छ उतै, आफ्नो बाउले दिएको चेक थपक्क न दराजमा हालेर सुतेँ म त।
यो कम्पनीको कामले पनि साह्रै थकित बनायो, दिगदारै लगायो।
बुबालाई एकचोटि फोन गर्नु पर्यो।
फेरि कसको फोन आयो थकित भएको बेलामा? ए छोरीको पो रहेछ। हेलो छोरी।
हेलो बुवा, दर्शन
दर्शन छोरी, भाग्यमानी भए।
सन्चै हुनुहुन्छ?
अँ सन्चै छु छोरी म, तिमीहरूलाई कस्तो छ?
ठिकै छ बुवा। अनि के गर्दै हुनुहुन्छ?
के गर्नु छोरी, यो कम्पनी कामले पनि साह्रै थकित बनायो। सानो एउटा फङ्सनको कार्यक्रम थियो, त्यहाँ गएर थकित भएर आएको छु भर्खरै।
ए
के गर्ने छोरी, सानै उमेरमा बिहा गर्यो, सरासर पढ्या भए अहिले कहाँ पुगिसक्थ्यौ। तर पनि अहिले त अहिलेसम्म त केही बिग्रिया छैन, तिमीले पढ्दा हुन्छ छोरी, जति लागेको खर्च म बिहोरिहाल्छु। पढ्नुमा मेहनत गर, पढ्न सुरु गर।
हस् बुवा, त्यसो भए म अब पढ्न सुरु गर्छु, छिट्टै गरी स्कुल जान्छु ल बुवा।
पढ्न लेख्नलाई हेर छोरी, उमेरले छेक्दैन, अझै पनि तिमीले पढ्न सक्छौ, पढ्ने उमेर छ, पढ्न सुरु गर, लागेको खर्च म गरिहाल्छु। अहिले म धेरै थाकेर आएको छु, फोन राखेँ है छोरी, म पछि फोन गरौँला तिमीलाई।
हस् बुवा हस्, राख्नुहोस्, हजुर एकदम आराम गरेर बस्नुहोस् है। ल भनेपछि मेरो बुवाले पनि तिमी पढ है छोरी भन्नुभयो। अब छिटोभन्दा छिटो स्कुल जाने कोसिस गर्छु। दुईटा बुढा छँदैछन्, सासु घरमा खाना पकाउने भइहाल्नुहुन्छ। अब अस्मिताले पढ्ने भई।
रानी, ए महारानी, तेरा कानमा ठेडी ठोकेपछि कहाँ सुनिन्छ?
भाउजू, होइन यो के गर्नुभएको तपाईँले?
के गर्नुभएको? यता आइज। को भाउजू? कसको भाउजू? अस्ति मलाई तेरो दाई आमा बाउको अगाडि कसरी भुत्ल्याएको थिइस्? पहिला यो घर तेरो बाउको थियो, अहिले मेरो बाउको भइसक्यो। खुरुक्कन सहर जान्छेस् कि तँलाई यहीँ मारिदिउँ। तेरो आमा बाउ छैनन् आज घरमा। तेरो आमा बाउलाई चाहिँ यो कुरा सुनाइस् भने अहिले यहीँ च्यान पारिदिन्छु फेरि म। त खुरुक्कन सहर जान्छेस् कि दिनकै तँलाई भुत्ल्याए भुत्ल्याए भुत्ल्याइ यहीँ मरौँ।
भन्दिनँ, भन्दिनँ म भाउजू, भन्दिनँ म कसैलाई नि भन्दिनँ।
भाउजू भन्ने साइनो नजर।
बरु म सहरै गइहाल्छु।
जान्छेस्?
जान्छु,
तर यो कुरा तेरो आमालाई एउटा भन्नु हुँदैन।
भन्दिनँ।
दुनियाँ नाठासँग नारिएर बसेछ छैन तेरो खप्परमा। तेरो कान फुट्नु नि फट्ट भएर कति ठेडी लाग्यो कानमा। तेरी आमा भाटामा गएर आमा मेरो सहरबाट फोन आएको थियो, कलेज छिट्टै लाग्ने भयो, जान्छु जसरी पनि भनेर बहना पारेर निस्की। तेरो त माग्ने पोको लिएर आएको थिइस् नि, त्यो पोको लिएर जाने, मेरो घरमा राख्ने होइन, बुझिस्? अहिले जान्छस् नि? ल बस तरेनो निस्की। खुर्को जा। फेरि खाउला जस्तो यत्रो पल्टाएर नहेर है, निस्की भनेपछि निस्की। लक्षणै गन्धको नाममा त कलङ्क नै रहेछ नि। यस्तो झारपातलाई मैले राख्ने अब मेरो घरमा। अस्मिता हो अस्मिता, यो घरमा रजाइ गरेर बस्छे। बल्ल भाउजू कति रहेछ भने चिनिस् होला होइन? अस्मिते हो अस्मिते, जे गर्छ अस्मितेले गर्छ। हेर अनिता, अस्मिताको दिन कसरी फर्के। 12 वर्षमा त सुकेको खोलो फर्किन्छ भन्थे, आखिर अस्मिताको दिन फर्किँदै गयो। देखिस् होला नि त मेरो बाउको पावर।
हो रहेछ अस्मिता दिदी, हो रहेछ। तिम्रो बाउ त करोडपति नै रहेछ नि। एक झट्कामा 50 लाखको चेक काटेर फालिदिए। म त हेरेको हेरे भएँ हौ दिदी।
मेरो सासू र ससुराले मलाई घरमा थर्काएर गाली गरेर कतिचोटि पिटिन्, तैपनि सहेर बसी। अहिले मेरो बाउको कारणले गर्दा म त आनन्दले त्यो घरमा राज गरेर बस्ने भएँ। मेरी सासू र ससुरा त थर हल्लाउने बनाइसके। के सोचेकी छस् है अब त?
हो रहेछ दिदी, माने दिदी।
हात चिल्लाएर नभन्न, अस्मिता जस्तो मान्छेलाई तैँले हात लाएर बोलेकै सुहाउँदैन। के भन्छन् नि, भुइँको चरी आकाशमा उडे जस्तै भइरहेछु। म त यति खुसी छु कि दुईटा पोइको स्वास्नी, लिपस्टिक पाउडर घस्ने, उपर खुट्टी लाएर मजाले सोफामा बस्ने पो भएको छु त म त।
ल ठिक छ दिदी, ठिक छ। जे भए पनि तपाईँको राम्रै दिन आयो। पहिला त सासु ससुराले कस्तो नराम्रो गर्यो भन्नुहुन्थ्यो, बच्चा भएनन् बाजी भइस् भन्नुहुन्थ्यो। अब त बच्चा पनि हुन्छ होला कान्छो बुढाबाट भनेर मलाई ठुलो आश लागेको छ दिदी। के छ विचार अब? अब त बेगरे भयो त थुप्रै।
कस्तो आशको कुरा गर्छ, त्यही बच्चै पाउन त कान्छो बुढो ल्याएको, अब त बच्चा पाइन्छ नि। प्यालट्याक्कै प्यालट्याक भुँडी पल्टाएर हिँडेर सासूलाई र त्यो जेठो बुढो कान्छो बुढोलाई स्वाइँ स्वाइँ खुट्टामा तेल लाउने बनाउँछ। हेर्न, कुनै दिन तँ पनि मेरो खुट्टामा तेल लाउन भनेर आउँछेस्, हेर्दै जान।
आइहाल्छु नि दिदी, पहिला बच्चा मात्र पाउनु न। तर त्यो बुढीलाई चाहिँ खुट्टामा मात्र होइन, जिउमा टाउकोमा सारा संसार तेल लाउनु पर्छ। कहाँ नमाथि त्यो नक्खर बुढीलाई।
अब म पनि के भयो कि होला, तँसँग बाटोमा बसेर बोल्ने फुर्सदै छैन। पैसै पैसा भएको मान्छे अब बजार गइन्छ, सुन चाँदी गर गहना, अब कपडा पनि चेन्ज गरिन्छ, कति एउटा पुरानो धोती लाउनु। हेर तँसँग बस्ने फुर्सद छैन, अब म चाहिँ जान्छु।
अनि दिदी खासमा तपाईँ चाहिँ अहिले कहाँ हिँड्नु भएको?
कहाँ हिँड्नु नि अनि के हस्पिटल हिँडेको नि। अब पैसै पैसा भएको मान्छे पुरै होल बडी चेकअप गराउने, आफ्नो ज्यान फिट फाइन राख्नु परेन भनेको के कुरा गरिदियो यसले।
ल ल जचाउ दिदी, पैसै पैसा भएकी मान्छे के के जचाउँछ जचाउ।
गएँ म।
राम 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 राम, पैसाले नि के साह्रो उम्लेकी हौ यो अस्मिता दिदी त। अनिता हो अनिता, म नि के कम छु र, योभन्दा त कमी हुन्छु र म पनि।
आइज भाइ, तँलाई आज एउटा कुरा नभनी भएको छैन।
के भयो? के भयो? घरकै भने हुँदै थियो, किन तान्दै ल्याएको?
भाडा भनेको सबै अस्पताल थाहा पाउँछ।
के भयो?
यहाँ
तपाईँ बस्नु न। त्यसै ठुल्ठुलो सो गरेर घरमै सल्लाह गरेर मिल्दैन।
घरमा यो कुरा भन्यो भने त अस्मिताले सबै कुरा थाहा पाइहाल्छ। तँलाई छोरी मान्छे चाहिँ लुसुक्क मेरो घरमा आउनु लाज लागेन? नमर्दा
नामर्द चाहिँ मलाई भनि नहाल्नुहोस् है, फेरि मैले भन्दा छैन, मैले तपाईँ भन्दा भन्दै फेरि तँ भन्नु नपरोस्। के को नामर्द म?
मर्दो भएदेखि घरमा आफ्नो बाबुआमा छन्, छोरो छ, बिहे गरेर स्वास्नीको घर आउन लाज लाग्दैन?
के को लाज? 11-11 वर्षसम्म सन्तान दिन नसके तँ चाहिँ नामर्द होस्। अझै पनि भन्छु तँलाई, म नामर्दै भन्छु। अब हेर्दै जा, अस्मिताले 9-10 महिनाभित्रमा मेरो सन्तान जन्माएर देखाउँछु, त्यसपछि तँलाई मेरो पैताला मुनि राखेर देखाउँछु तँलाई। हेर्दै जा, अझै अझ मलाई नामर्द भन्ने।
तेरीमा भतुवा, तँलाई आफ्नो घर छोडेर आएर मेरो घरमा बसेर मैले धम्क्याउँछस्? आफ्नो घर छोडेर आएर मेरो घरमा बसेछस्, उल्टै मलाई त्यस्तो कुरा गर्छस्? के सोचेको तैँले?
के
हो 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 यो कुरा हो हो
यो कुरा घरमा थाहा म अस्पताल घरै के बढी कुरा रे मलाई हेपिया
भाइ सुन, तेरो र मेरो जे कुरा भयो यो कुरा अस्मितालाई नभन्, अस्मितालाई थाहा नपाओस्।
के म अस्पताल घर लिएर जान सक्छु, बुझिस्? म त ढुङ्गाले हाने मारिदिनु भने त
पक पक,
ठिक छ ठिक छ, पख भने म त बाजिस्।
यो अवस्थामा अस्मिताले देखि भने तँलाई र मलाई दुवैजनालाई घरबाट निकालिदिन्छ।
ल चुप लाएर हिँडी, यो कुरा फेरि अस्पताल थाहा भने म घरमा मात्रै यो कुरा गर्ने, बाहिर कुरा बाहिरै होस्,
तर म मिल्नुपर्छ है, अस्मिताले थाहा पायो भने त।
मिल्छु, तर घरमा यो कुरा थाहा नहोस्।
काकी के भयो दर्शन?
हजुर दर्शन नानी
अनि कता हिँड्नु भयो नि काकी?
कहाँ जानु नानी? पेट दुखे दुखे गर्छ, ग्यास्ट्रिकले सताइरहेछ, त्यहाँ मेडिकल गएर दबाई लिएर आउँ भनेको। तिमी चाहिँ कता पुगेर आऊ त बुहारी?
कहाँ पुगेर आउनु नि काकी? आफू त धनी बाउकी एक्ली छोरी, घुम्ने फिर्ने किनमेल गर्ने त्यस्तै हो मेरो त। घरमा केही काम गर्नु पर्दैन, मैले सिन्कोसम्म भाँच्दिनँ, खाएको थाल त यसरी सारिदिन्छु मैले। सासू ससुरालाई सबैलाई तलाएर खाएको छु।
बुहारी विकासलाई घरमा सबैजनालाई सन्चै छ?
घरमा सबैलाई ठिक छ काकी। धनी बाउकै एउटी छोरी हुँदा हुँदै घरमा कसैलाई केही हुँदैन। यो बाटोमा बसेर धेरै के गफ गर्नु काकी? कहिलेकाहीँ मसँग गफ गर्न मन लाग्यो भने मेरै घरमा आउँदा हुन्छ। अहिले म गएँ।
राम राम राम, यो अस्मिता के भयो कि हो अहिले त? पहिले त यति थिएन पो यो केटी त।
बुढी के पकायो? निकै मिठो बास्ना चलाएछ त।
अन्डा र चाउचाउ पकाएको के पकाउनु? बस्नु, म ल्याइदिन्छु त्यहीँ।
हस्,
अब के गर्नु, घरमा बुहारी भए पनि आफै बुहारी बनेर काम गर्नु परेको छ।
म थोरै ल्याइहाल्छु बुढी।
छोरी कता गएछ? छोरी कहाँ गयो केटी? छोरी, छोरी, नानी आऊ छिटो खाजाना।
हजुर मम्मी। म नखाने मम्मी,
किन
मलाई त कलेजबाट फोन आएको आए गर्यो, अनि भोलि नै कलेज जानुपर्छ अरे, त्यही भएर म निस्किन लागेको।
पाकेको चिज खाएर जान नानी।
होइन मम्मी, एकदमै ढिला भइसकेको छ, मैले टिकट पनि बुक गरिसकेको छु, बस आउने बेलामा म निस्किन्छु। बुवा म गएँ है।
ल ल ल, नत्र खाएर गयो हुन्थ्यो।
ल मम्मी टेन्सन नगर्छु, म गएँ।
हेर्नु न बुढो, हतार हतार गरेर अन्डा र चाउचाउ बनाए, छोरी खाँदा पनि नखाइ गई। पढाइभन्दा ठुलो त केही पनि रहन्छ है हाम्रो छोराछोरीको लागि।
खाजा खाएन भनेर पिर नरहनु बुढी। शिक्षा जस्तो ठुलो कुरो के पनि छैन। उनले राम्रोसँग पढ्यो भने आफ्नो खुट्टा उभिन्छन्।
त्यही त, त्यसलाई भोक त लागेको थियो होला नि।
है। आऊ न अनिता, बस।
हस् दिदी।
अनिता।
हजुर दिदी।
लु बस।
अनि दिदी के छ त हजुरको नयाँ नौलो हल्लीचल्ली हालखबर?
मेरो त ठिकै छ अनिता, पर तिम्रो सुनाउ न, के छ खबर, के कति कामले आयौ?
मेरो त के हुनु र दिदी, सधैँ बिन्दास, पहिले कमाएर ल्याएकै छ, मैले खाएकै छ। काम नपरी त के आउँथ्यो र दिदी? आज तपाईँको छोरो विकासलाई बाटोमा भेटेको थिएँ, अब अस्मितालाई पढाउने रे, स्कुलको ड्रेस किनेर लिएर आउँदै थियो। तपाईँको छोरो त जोइ टिङ्ग्रे नै भएछ दिदी।
हो र? होइन होला अनिता यो कुरो।
हो दिदी हो, मेरो आफ्नै आँखाले देखेको कुरा नि झुट हुन्छ त?
हो भने नि के गर्नु अनिता, पढ्नु नराम्रो कुरा होइन। मैले त कुरा कुरामा भुसुक्कै बिर्सिन्छु। अनि तिमीले खाना खायौ त?
खाएँ दिदी खाएँ, यति बेलासम्म किन खान्न थिएँ र? आफ्नो त देखेको र सुनेको भन्ने बानी छ, फेरि केही कुरा नयाँ सुने भने भन्न आउँछु। अहिले गएँ।
अस्मिता, तिमी खालि जेठो बुढो जेठो बुढो भन्छौ, मलाई त कहिले पनि माया गरे जस्तो लाग्दैन, खालि पर पर मात्रै हुन्छ। बल्ल आज आकाश चाहिँ कहाँ गयो, बल्ल आज रोमान्टिक गर्ने मुड भयो।
कस्तो जेठो बुढो जेठो बुढो भन्छौ, माया त मैले जेठो कान्छो दुइटै बुढालाई गरेको छु नि। दुइटै बुढालाई बराबरी माया गरेर दुइटैलाई टाइम दिएको छु। तिमी चाहिँ खालि त्यो जेठो बुढालाई माया गरेर जस्तो मात्रै गर्छौ नि।
खै मलाई त त्यस्तै लाग्छ, खालि पर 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 भएको हुन्छ। तिमी र म भन्दा सँगै पढाए, सँगै हुर्क्या। पहिला पो म मेरो आफ्नो बिहा भएर तिमी आकाशसँग बिहा गर्यौ, अहिले पनि फेरि तिम्रो बच्चा नभएर म बिहा गरेको छु, तैपनि मलाई समय दिन्नौ, खालि पर पर हुन खोज्छौ, खालि जेठो बुढो भन्छु। मलाई त सम्झिँदै कहिलेकाहीँ त के गरौँ के गरौँ हुन्छ।
त्यस्तो नभन न, दुइटैलाई बराबरी माया गरेको छु नि।
गर्छौ तिमीले जहिले पनि त्यस्तै भन्छौ, जहिले पनि खालि पर पर, जतिखेर पनि पर पर हुन खोज्छौ।
अलि हाँसेर बोला न।
हाँस्या बोलेको छैन, कति बोल्नु त हाँसेर, ल भन त। आज चाहिँ धन्न रहन्छ। कता गएको छ
बाहिरतिर जानुभएको होला नि।
मेरो प्यारी बुढी? त्यो आकाश पनि आज छैन, त्यो नभएर आज एक पप्पी सानो देऊ त प्लिज।
नाइ,
त्यसो नभन न,
पप्पी दिएर मात्रै माया हुन्छ र भने कस्तो कुरै बुझ्दैनौ तिमी त।
सानो एक पप्पी देऊ न ल प्लिज, कतिको माया गर्दछु ल म हेर्छु ल गर त।
माया गरेको छु तर पप्पी दिन्न नै।
त्यसो नभन न, कि म आफै दिउँ त तिमीलाई? कति लजा म दिन्छु है त, नरिसाउ ल, आज कोही पनि छैन नि ल, म दिन्छु है त। ल यहाँ हेर,